सरकारले सकेसम्म जनताका चाहिँ पीडाहरूलाई चाहिँ सुन्नेछ, मलम लाउनेछ र सुनेन भने पनि नेपाली जनताले ठिक पार्नुपर्ने ठाउँमा चाहिँ पार्नुहुन्छ, होइन? हामीले नै पार्नुपर्छ भन्ने छैन कि नेपाली जनताले अर्को चुनावमा ठिक पारिहाल्नुहुन्छ नि। युवाहरूको पङ्क्ति चाहिँ सबै विदेश जानुपर्छ, विदेश नै सेक्योर हो, विदेश नै भविष्य हो भन्ने टाइपको छ। तर सरकारले चाहिँ एउटा प्रत्याभूति र एउटा आशा चाहिँ के जगाइदिनुपर्छ भने नेपालमा चाहिँ हुन्छ भन्ने खालको आशा जगाउन जरुरी छ। पुराना पार्टीहरूका गतिविधिहरू हेऱ्यौँ, त्यहाँ चाहिँ जनतालाई चाहिँ वास्तविक रूपमा न्याय नभएको अनुभूति भइसकेपछि नै हामी यतातिर ढल्किया हो। र अहिले अब मैले भनेको कुरा सबैमा लागू नहुन सक्छ, तर परिवर्तन चाहनेहरूका लागि चाहिँ रास्वपा चाहिँ उचित छ भन्ने मेरो बुझाइ चाहिँ हो। आजभन्दा पहिला धेरैचोटि यो लाइसेन्सको केसहरू भनौँ न, जनताले कति पीडा भोग्नु पर्थ्यो, तर अहिले त्यो समस्याको समाधान भएको छ। यस्ता कुराहरू थुप्रै कुराहरू छन् जो चाहिँ सरकारले गरिरहेको छ। नमस्ते, मेरो नाम हेमराज जोशी। मेरो घर चाहिँ सुदूरपश्चिम कैलाली लम्कीचुवामा पर्छ र अहिले हाल चाहिँ म काठमाडौँमा बसोबास गरिरहेको छु। अब मेरो चाहिँ पृष्ठभूमि भन्ने हो भने अब अलिकति यो एकदमै निम्न वर्गको एउटा फ्यामिलीबाटै म चाहिँ बिलोङ्स गर्छु, होइन। हामी एउटा एकदमै स्ट्रगल, पहिलेदेखि नै धेरै सानैदेखि हामी स्ट्रगल गरेर आएको हो। हाम्रो त अझ उता सुदूरपश्चिमतिर म त्यो भेगमा जन्मिया मान्छे। त्यहाँ चाहिँ हामी प्रायः त्यहाँको मान्छेहरू चाहिँ हामी काम गर्नका लागि हाम्रो चाहिँ यो कर्मथलो भने भारत नै हो। हामी भारतमा जानुपर्छ प्रायः सबैजना त्यहाँको युवा पुस्ताहरू, हाम्रा बुवा बाजे अङ्कलहरू सबैजना त्यो फुर्सदको समयमा, खेती लाउने समयमा चाहिँ घर फर्किने र अन्य समयमा चाहिँ हामी भारतमा गएर अब ज्याला मजदुरी जे छ त्यहाँ पाइने कुराहरू त्यहाँ हुन्छ। तर सुदूरपश्चिममा फेरि कतिसम्म छ भने अब भारत जानलाई पनि त्यो अब अलिकति हुने खाने मान्छेहरूसँग चाहिँ पैसा सापट्टि लिएर चाहिँ त्यहाँ उता भारततिर कमाउन जाने त्यो एउटा त्यतिसम्मको चाहिँ स्थिति भएका मान्छेहरू पनि छन्। त्योमध्ये आजभन्दा केही वर्ष अगाडि म पनि पर्छु। त्यो स्ट्रगल फेसबाट गुज्रिँदै मैले पनि भारतमा सानै बच्चा हुँदाखेरि नै म 7-8 कक्षा पढ्दाखेरि हामी त्यो जब तपाईँको चैतमा हाम्रो इक्जाम सकिन्थ्यो, 7-8 कक्षा पढ्दाखेरि म अलिकति ठुलो भइसकेको थिएँ, 14-15 वर्ष भनौँ न। त्यो उमेरमा चाहिँ म त्यो एक महिने त्यो छुट्टीमा चाहिँ भारतमा गएर त्यो काम गरेर त्यो आफूलाई चाहिने सानो त्यो टुकटुकी मोबाइल, चाइना सेटको टुकटुकी मोबाइल चाहिँ त्यहाँ एक महिना काम गरेर त्यसरी त्यो ल्याएर घर फर्किने त्यो अवस्था थियो। र पछि पनि म भनौँ न एसएलसी पछि पनि म भारतै गएँ। त्यो यी खालका छन् हाम्रा स्ट्रगलका फेसहरू छन्। र अहिले चाहिँ म हाल काठमाडौँमा धेरै सङ्घर्ष अनेक उतार चढावपछि अहिले यहाँ सानो व्यवसायमा इङ्गेज छु।
काठमाडौँ चाहिँ कहिले आउनुभयो तपाईँ?
म 5 वर्ष कम्प्लिट भयो काठमाडौँ आइपुगेँ।
काठमाडौँ आउँदाखेरि कस्तो थियो अवस्था, अनि त्यस पछाडि अहिले व्यवसाय स्टार्ट गर्नुभयो होइन, यसको पनि थोरै जोडिदिनुहोस् न।
अब काठमाडौँ आउनलाई खासमा चाहिँ मेरो खासै हैसियत चाहिँ थिएन, तर एउटा मेरो हुटुटी चाहिँ के थियो भने म नेपालमै के गर्छु भन्ने एउटा हुटुटी थियो। म खासमा भारतबाट पनि एउटा समूह नै बनाएर नेपालमा चाहिँ हामी बस्नुपर्छ, नेपालमै के गर्नुपर्छ, कम्तीमा मैले नेपालमा 10,000को जागिर पाए पनि म नेपालमै गर्छु भन्ने तरिकाले म चाहिँ भारतमा त्यहाँको जागिर छोडेर नेपाल फर्किया हो। र मैले मेरो कैलालीमा चाहिँ थुप्रै ठाउँमा जागिर खोजेँ, तर त्यहाँ चाहिँ पाइनँ। तर यहाँ चाहिँ आफन्तहरूले चाहिँ मलाई काठमाडौँमा केही सपोर्टहरू गर्नुभयो, यहाँ चाहिँ व्यवसायहरू गर्नुपर्छ, यता गर्नुपर्छ भनेर सपोर्टहरू गरिसकेपछि सुरुमा म यहाँ मार्केटिङमा लागेँ। मार्केटिङ गर्दै जाँदा जस राम्रै कामहरू गरेँ मैले। गर्दै जाँदा अहिले सानोतिनो अब व्यवसाय अब सुरु गरिएको छ। आर्टिफिसियल ज्वेलरी छ र पञ्चधातुका सामग्रीहरू हामी उत्पादन गरेर उपत्यकाभित्र कहीँ सानो स्केलमा, धेरै ठुलो स्केलमा होइन, जान्छ सामानहरू। र धेरै।
सामाजिक काममा चाहिँ कहिलेदेखि लाग्नुभयो?
म सामाजिक काममा लागेको कम्तीमा पनि 7-8 वर्ष भइसक्यो। म भारत हुँदा नै त्यहाँ चाहिँ धेरै मान्छेहरूका दुःख पीडाहरू त्यहाँ भारतमा त्यहाँ देखेँ मैले। मान्छेहरू चाहिँ भनौँ न, अझ नेपालमा त मान्छेलाई अप्ठ्यारो पर्दाखेरि हार गुहार गर्ने ठाउँहरू हुन्छ, तर भारतमा अप्ठ्यारो पर्दाखेरि जो मान्छे काम गर्न गएको छ त्यहीँ उसलाई दुःख पर्दाखेरि उनीहरूलाई चाहिँ मद्दत गर्ने ठाउँहरू कहीँ पनि हुन्थेन। त्यो अवस्थामा चाहिँ मैले त्यहाँ युनिटीहरू बनाएर मान्छेहरूलाई त्यहाँ थुप्रै अब बिमारीहरू हुन्थे, मान्छेहरू चाहिँ रोग बिमारहरू लाग्थ्यो, तर उनीहरूलाई चाहिँ औषधि उपचारका लागि आर्थिक पनि कहीँबाट जोहो नहुने अवस्था हुन्थ्यो। र त्यो अवस्थामा हामी चाहिँ त्यहाँ भारतमा काम गर्ने साथीहरूको एउटा टिम बनाएर हामीले पर्सनल आफ्नो खल्तीबाट 2000, 4000, 5000 रुपियाँ कलेक्सन गरेर त्यहाँ अप्ठ्यारो परेका मान्छेहरूलाई चाहिँ औषधि उपचारमा सहयोग गरिदिने, कोही त्यहाँबाट चाहिँ एकदमै गाह्रो अवस्था छ, नेपाल आउन सक्ने अवस्था छैन भने घर पठाइदिने। र कोरोना कालमा पनि भारतमा म जब पहिलो लकडाउन भयो त्यतिखेर चाहिँ भारतमा धेरै मान्छेहरू चाहिँ कोरोना कालमा विस्थापित भए, जो भर्खरै नेपालबाट भारत गएका थिए, उनीहरू काम गर्ने सिलसिलामा त्यहाँ पुगेका थिए। त्यहाँ चाहिँ रेस्टुरेन्टहरू, अन्य कल कारखानाहरू त्यहाँ सबै बन्द भइसकेपछि मान्छेहरूलाई चाहिँ त्यो काम गर्ने वातावरण भएन, नभएपछि उनीहरूलाई खानाको पनि समस्या भयो। र त्यतिखेर पनि हामी चाहिँ अब यो सुरुदेखि नै यो सामाजिक उसमा रुचि राखेका हुनाले हामी साथीहरूको एउटा युनिटी बनाउँथ्यौँ। मेसेन्जर ग्रुपहरूमा हाम्रो धेरै साथीहरू 100-200 जना हामी देश विदेशमा अब भनौँ न अन्य थुप्रै देशहरूमा भएका साथीहरू यो सामाजिक कामप्रति रुचि राख्ने मान्छेहरू हामी चाहिँ मेसेन्जर ग्रुपहरू हाम्रो हुन्थ्यो। त्यहाँ चाहिँ हामी एकबद्ध भएर जहाँ जहाँ अप्ठ्यारो परेको छ त्यहाँ चाहिँ हामी सहयोगहरू गरिरहेको थियौँ। र कोरोना कालमा पनि त्यहाँ केही आर्थिक सङ्कलन गरेर मान्छेलाई खाद्यान्नको अभाव छ भने त्यहाँ खाद्यान्न दिने, त्यस्ता कामहरू चाहिँ थुप्रै गरियो। र यसरी नै
राजनीतिमा चाहिँ कहिलेदेखि कसरी जोडिनु भयो त?
राजनीतिमा चाहिँ अब एउटा विशुद्ध राजनीति कस्तो भन्दाखेरि सामाजिक काममा त लाग्यो, तर यो आफूले सोचे जस्तो चाहिँ सरकार हामीले पहिलेदेखि नपाएको हुनाले हामीले युवाले जे कुरा सोचिरहेको छौँ, सरकार नेपाल यस्तो हुनुपर्छ, देश यस्तो हुनुपर्छ, होइन, राज्यको नीति यस्तो हुनुपर्छ, युवाले यो देशमा रोजगारी पाउनुपर्छ, त्यतातिर चाहिँ तत्कालीन सरकारहरूले, तत्कालीन सत्तामा भएका नेताहरूले चाहिँ नगरेका कुराहरू हामीले चाहिँ बारम्बार हामीलाई महसुस हुन्थ्यो। र त्यो हामी इन्डाइरेक्टली राजनीतिमा इन्भल्भ नभए पनि, कुनै पार्टीसँग संलग्नता नभए पनि, तर चाहिँ हामी कहीँ न कहीँ दखल चाहिँ राखिरहेको हुन्थ्यो। हामीले चाहिँ आफ्नो फेसबुक मार्फत राज्यका विरुद्धमा, तत्कालीन राज्य सरकारका विरुद्धमा चाहिँ खबरदारी गर्ने कामहरू गरिरहेको हुन्थ्यौँ। तर त्यस पश्चात जब राष्ट्रिय स्वतन्त्र पार्टी उदायो त्यतिखेर चाहिँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा समर्थक भएर त्यहाँ चाहिँ आबद्ध भइयो। तर पनि एउटा खोजी चाहिँ हामीलाई के थियो भने, हामीलाई एउटा आश चाहिँ के थियो भने कहीँ न कहीँ नयाँ अनुहारहरू, अलिकति पढेलेखेका युवाहरू चाहिँ काम गर्न सक्ने भिजन भएका, क्षमता भएका युवाहरू चाहिँ एक न एक दिन चाहिँ नेपालमा चाहिँ त्यो युवाहरूको समूह, त्यो भनौँ न साँच्चीकै अलि परिवर्तन गर्न सक्ने मान्छेहरू चाहिँ सरकारमा आउँछन् भन्ने एउटा त्यो हुटहुटी र त्यो खालको हामी चाहिँ परिवर्तन बोकेर साथीहरू चाहिँ लागिरहेको थियौँ, त्यो खालको आवाजहरू पनि उठाइरहेको थियौँ। र नभन्दै अहिले यो देशको एकै सबैभन्दा ठुलो शक्ति रास्वपा बन्यो। त्यो रास्वपाको शक्ति बन्नुमा र रास्वपामा आएका जति पनि नयाँ अनुहारहरू छन्, जति पनि अभियन्ताहरू या अन्य कुनै फिल्डबाट आएका नेताहरू हुनुहुन्छ अहिले, उहाँहरू आउनुपर्छ। उहाँहरू जतिको मान्छेहरू एउटै एउटा भनौँ न बन्धनमा बाँधिएर चाहिँ एउटै पार्टीमा एउटै ठाउँबाट चाहिँ यो देश परिवर्तन गर्नका लागि गोलबद्ध भएर लाग्नुपर्छ भन्ने आवाजहरू हामी बारम्बार उठाइरहेको हुन्थ्यौँ र हामी पनि त्यसमा लागिरहेको थियौँ। र अहिले त्यसको परिणाम देखिएको छ। रास्वपाले चाहिँ एउटा बहुमतको सरकार पाएको छ र केही आशाका किरणहरू देखिएका छन्।
दाइ नमस्कार, के छ, आरामै हुनुहुन्छ?
नमस्ते, ठिक छ।
तपाईँ चाहिँ लामो समयदेखि एक दशकभन्दा बढी समय चाहिँ आफूलाई सामाजिक कार्यमा समर्पित गरेर अगाडि बढिराख्नु भएको छ र पछिल्लो यात्रा गर्दै गर्दाखेरि चाहिँ हामी चाहिँ स्वतन्त्र रूपमै हिँड्छौँ, हामी कुनै पार्टीमा लाग्दैनौँ भन्ने सामाजिक अभियन्ताहरू धेरै अहिले पार्टीमा प्रवेश गर्नुभयो र त्यो सँगसँगै तपाईँ पनि अहिले नेपालको अहिलेको सन्दर्भमा चाहिँ एकदम शक्तिशाली पार्टी रास्वपामा प्रवेश गर्नुभयो र एउटा जिम्मेवारी पदमा पनि हुनुहुन्छ। तपाईँलाई चाहिँ यो रास्वपामा प्रवेश गर्नुपर्छ भन्ने चाहिँ किन लाग्यो र कसरी आउनुभयो?
अब यस्तो छ, हामी चाहिँ विगत लामो समयदेखि नै नयाँ सरकार नयाँ सत्ताको परिकल्पना गरिरहेका थियौँ र हामीले चाहिँ तत्कालीन सरकारसँग हामी कहिले पनि हाम्रो एउटा युवा समूह थियो जसले चाहिँ हामीले चाहिँ त्यो सन्तुष्टि भइरहेको थिएन। राज्यले चाहिँ युवाहरूको सपना चाहिँ कहिले पनि पुरा नगरे जस्तो, युवाहरूका पीडाहरू चाहिँ नबुझे जस्तो, नेपाली जनताका पीडाहरू नबुझे जस्तो हामीलाई बारम्बार महसुस भइरहेको थियो र नेपाली जनताले दुःख पनि पाइरहेका थिए।
र नयाँ युवाहरूको सरकार आउनुपर्छ, नयाँ नेतृत्व चाहिँ नेपालमा चाहिँ स्थापित हुनुपर्छ भन्ने हामी पहिलेदेखि नै त्यसमा चाहिँ एक्सर्साइज गरिरहेका थियौँ। र ठ्याक्कै त्यसैको फलस्वरूप अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जुन स्थापना भयो र त्यहाँ जसरी फरक फरक सोचका राम्रा बौद्धिक पढेलेखेका युवाहरूको जुन एउटा जमघट छ, जुन एउटा यो समूह बनेको छ, त्यो एकदमै अहिले चाहिँ यो हामीले चाहिँ मिस नहुने खालको, अब यसलाई चाहिँ क्याच गर्नुपर्छ। यो युवाहरू चाहिँ अब ब्याक हुनु हुँदैन होइन, यत्तिको युवाहरू देशलाई चाहिन्छ भन्ने हिसाबले हामी चाहिँ रास्वपामा सबै युवाहरू अहिले छौँ।
त्यसो भए तपाईँको कुरा चाहिँ रास्वपामै लाग्यो भने चाहिँ देशमा चाहिँ एउटा शान्तिपूर्ण वातावरण सिर्जना हुन्छ, न्यायोचित एउटा वातावरण सिर्जना हुन्छ भन्ने चाहिँ तपाईँको भनाइ।
अब हामीले विगत लामो समयदेखि पुराना पार्टीहरूका गतिविधिहरू हेऱ्यौँ, त्यहाँ चाहिँ जनतालाई चाहिँ वास्तविक रूपमा न्याय नभएको अनुभूति भइसकेपछि नै हामी यतातिर ढल्किया हो। र अहिले अब मैले भनेको कुरा सबैमा लागू नहुन सक्छ, तर परिवर्तन चाहनेहरूका लागि चाहिँ रास्वपा चाहिँ उचित छ भन्ने मेरो बुझाइ चाहिँ हो। र मेरो बुझाइ अनुसार म चाहिँ यतातिर छु र थुप्रै युवाहरूको आकर्षण भएकै कारणले आज रास्वपा यो स्थानमा छ। देशको ठुलो र बलियो ठुलो भनौँ न पार्टी पनि बनेको छ। र त्यस कारणले अब ठ्याक्कै सबैको बुझाइ एउटै नहुन सक्छ, तर रास्वपा चाहिँ अहिलेको अवस्थासम्म चाहिँ ठिक छ। र पछि भनौँ न रास्वपाभित्रका नेताहरूले गलत गर्छन्, रास्वपा पार्टी गलत ट्र्याकमा जान्छ भने त्यतिखेर चाहिँ हामी जत्तिकै युवाहरूले फेरि खबरदारी चाहिँ गर्नुपर्छ।
त्यसो भए तपाईँहरू रास्वपाका केही व्यक्तिहरूले गलत गर्नुभयो वा ठाउँमा हुनुभएको व्यक्तिहरूले गलत गर्नुभयो भने चाहिँ सडकमा उठेर फेरि आवाज उठाउन तयार हुनुहुन्छ?
पक्कै पक्कै पनि हामी चाहिँ अहिलेको जेनेरेसन, अहिलेको हामी यो हाम्रो पुस्ता चाहिँ हामी दास, त्यो भनौँ न दास प्रथाबाट चाहिँ हामी मुक्त हुन चाहन्छौँ। हामी चाहिँ नेतृत्वले जे गर्दा पनि ठिक छ भन्ने पक्षमा चाहिँ हामी छैनौँ। हामी यो परिवर्तन अहिलेको यो जेनजी आन्दोलनपछि बनेको यो सरकार, हामी स्वयं आफै त्यो आन्दोलनको एउटा भनौँ न हिस्सा पनि हो, भाग पनि हो। हाम्रा थुप्रै साथीहरू घाइते भए होइन। त्यो आन्दोलन भनौँ न थिचोमिचो दास प्रथा सहने युवाहरूको चाहिँ समूह नभएकै कारणले चाहिँ यो अवस्था आएको। र
ठ्याक्क मैले तपाईँलाई रोकेँ, जस्तो अहिलेको सरकार आइराख्दा पनि, अहिलेको सरकारले नेतृत्व गरिरहँदा पनि धेरै पीडितहरू माइती घरमा हुनुहुन्छ। कति अहिले हेर्ने हो भने अहिलेको 12को रिजल्टलाई लिएर पनि केही साथीहरूले चित्त नबुझाएको खण्डमा आन्दोलन गरिराख्नु भएको छ। यस्ता धेरै समस्याहरू छन्। तर रास्वपामा त्यति धेरै युवा साथीहरू जो सामाजिक अभियन्ता हुनुहुन्थ्यो पहिला जानुभएको छ, तर उहाँहरू पनि चुप बस्न बाध्य हुनुहुन्छ भन्ने चाहिँ कुराहरू बाहिर सामाजिक सन्दर्भमा देखेको पनि छौँ र हामीले प्रत्यक्ष रूपमा केही कुराहरू निहालिरहेका पनि छौँ। यसमा तपाईँलाई के लाग्छ? साँच्चै तपाईँले भर्खर भन्नुभयो रास्वपाले चाहिँ रास्वपा नेतृत्वको सरकारले चाहिँ भोलि बिहान केही त्यस्तो खालको क्रियाकलापहरू गर्यो भने चाहिँ हामी सडकमा उत्रिन्छौँ भन्नुभयो, तर ठ्याक्कै अहिले चाहिँ केही त्यस्ता विषयहरू छन् जुनमा चाहिँ आएर खडा हुनुपर्ने कन्डिसन छ, तर रास्वपाका युवा पुस्ता, अरूको त नाम मैले तपाईँले भनेअनुसार चाहिँ युवा पुस्ताहरू पनि चुप लाएर बस्न बाध्य बनाइएको हो कि उहाँहरू चुप लाएर बस्न खोज्नुभयो कि के हो? यो विषयलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ त?
ठ्याक्कै यस्तो छ, सरकारले चाहिँ यो विषयहरूमा एक्सर्साइज गरिरहेको छ। केही कुराहरूको पनि समाधान भनौँ न समस्याको समाधान आजको भोलि हुँदैन, त्यसको अध्ययन गर्नुपर्ने जरुरी हुन्छ। र कतिपय अवस्थाहरू ठ्याक्कै सरकारलाई चाहिँ जसो भनौँ न बदनाम गर्ने मनसायले या अन्य कुनै शक्तिहरूबाट परिचालित भएर हुन्छ कि कसरी हुन्छ, ती विषयहरूबाट पनि त्यस्ता कुराहरू पनि छन् अहिले। र सरकारले आफ्नो तरिकाले चाहिँ एक्सर्साइज गरिरहेको छ समस्या समाधानहरू गर्नलाई। र तत्कालै अहिले चाहिँ अब नेपाली जनताको फेरि अपेक्षा कस्तो छ भने तातै खाउँ त्यो ऊ मरिजाउँ भन्ने टाइपको एउटा भनाइ छ नि, त्यो खालको केही समय चाहिँ हामीले चाहिँ सरकारलाई चाहिँ विश्वास गर्नुपर्छ र वेट गरेर हामीले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर,
र ठ्याक्कै अहिले सरकारलाई प्रश्न एकदमै त्यो गरिहाल्नुपर्ने, एकदमै धेरै घोचिहाल्नुपर्ने ठाउँहरू त छैनन्। सरकारले सुस्त तरिकाले अध्ययन गरेर कामहरू चाहिँ गरिरहेको छ।
ठिक छ। करिब 2/3 बहुमतको नजिक ल्याएर चाहिँ अहिले रास्वपा सरकारले चाहिँ नेतृत्व गरिरहेको छ। तपाईँ चाहिँ आफै रास्वपामा पनि एउटा जिम्मेवारी पदमा रहेर काम गरिरहनु भएको छ। त्यहाँभित्र चाहिँ कस्तो महसुस भइरहेको छ? यो सरकारले चाहिँ गर्छ है भन्ने खालको महसुस भइरहेको छ, के छ हजुरहरूको?
पक्कै पनि अब राज्य अहिले एकदमै मलाई अब मेरो नजरियाबाट चाहिँ सही ट्र्याकमा छ। अहिले हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ विधि र थिति र सुशासन सबैभन्दा पहिला चाहिँ कायम गर्नुपर्नेछ र त्यो लाइनमा चाहिँ सरकार छ। पहिलो यो वर्ष चाहिँ राज्यले चाहिँ जहाँ जहाँ हाम्रा चाहिँ समस्याहरू छन्, विभिन्न सरकारी कार्यालयहरूमा, विभिन्न अन्य क्षेत्रहरूमा चाहिँ एकदमै व्यथिति छन्। ती व्यथितिहरूलाई चाहिँ तिनलाई एकदमै अन्त गरेर जनतालाई चाहिँ एकदमै सर्वसुलभ तरिकाले चाहिँ काम हुने तरिकाले सेवा दिन चाहिँ जरुरी छ। धेरै सुशासनहरूका कामहरू गर्नुपर्नेछ। अब तत्कालै हामी हेरौँ, आजभन्दा पहिला धेरैचोटि यो लाइसेन्सको केसहरू भनौँ न, जनताले कति पीडा भोग्नु पर्थ्यो, तर अहिले त्यो समस्याको समाधान भएको छ। यस्ता कुराहरू थुप्रै कुराहरू छन् जो चाहिँ सरकारले गरिरहेको छ।
ठिक छ। अनि अर्को अस्ति भर्खर रास्वपाको ऐतिहासिक महाधिवेशन भयो, त्यसमा तपाईँ आफै पनि प्रत्यक्ष रूपमा सहभागी हुनुभएको थियो। जस्तो रास्वपाको महाधिवेशन सम्पन्न हुँदै गर्दाखेरि यो गुट उपगुटहरू भएर हामी अन्यायमा पऱ्यौँ भन्ने खालको रास्वपाका कार्यकर्ताहरूबाटै धेरै कुराहरू बाहिर आए। अझ मैले हेरेको यो हाम्रो गण्डकी प्रदेशको यो भूगोलतर्फबाट जानुभएको एकजना महिलाले मेरोभन्दा कम मत ल्याउनेलाई अगाडि राखियो भनेर म सर्वोच्चमा रिट हाल्न जान्छु भनेर समेत उहाँले आफ्नै आधिकारिक फेसबुक पेजबाट लेख्नु भएको थियो। यस्ता समस्याहरू रास्वपाका कार्यकर्ताबाट धेरै आए बाहिर। के साँच्चै त्यस्तो अन्याय नै परेको, अन्यायमै पारिएको हो त रास्वपा कार्यकर्ताहरूलाई भित्र भन्ने प्रश्न चाहिँ धेरैले गरिराख्नु भएको छ। यसमा चाहिँ तपाईँको के छ?
अब यसमा चाहिँ ठ्याक्कै अब नेतृत्व पङ्क्तिले चाहिँ केही हेरफेर गर्ला होइन, केही कमी कमजोरी भएको पनि हुनसक्छ या त्यहाँ केही कुराहरू चाहिँ सुधार गर्नुपर्ने कुराहरू पनि हुनसक्छ। यो विषयमा चाहिँ यो माथिको नेतृत्व पङ्क्तिले गर्नुपर्ने कुराहरूमा मैले चाहिँ यसमा मेरो व्यक्तिगत टिप्पणी चाहिँ मैले राखिनँ।
होइन, तपाईँ आफै सहभागी हुनुभएको थियो, त्यस्तो महसुस भयो कि भएन? जस्तो तपाईँ पनि यो सहमहामन्त्रीको पदको उम्मेदवार पनि हुनुहुन्थ्यो अहिलेको प्रदेशको अधिवेशनमा, मलाई जहाँसम्म लाग्छ। अनि त्यति बेला पनि तपाईँले केही कुराहरू त्यस्तो महसुस गर्नुभयो कि भएन?
मलाई चाहिँ ठ्याक्कै त्यस्तो चाहिँ त्यो खालको फिल भएको छैन होइन। जस अब एउटा नेतृत्वले पनि सबै कुराहरू हेरफेर गरेर ट्रायल हुन्छ, मान्छेलाई चाहिँ एकैचोटि आएर सबै कुरा पद लिइहाल्ने भन्ने कुरा हुँदैन होइन। मान्छेको चाहिँ एउटा ट्रायल फेस हुन्छ। सबै मान्छेलाई अब आजै रास्वपा प्रवेश गरे आजै पद चाहिने भन्ने कुरा पनि त्यो ठिक होइन होइन। त्यस कारणले केही नेचरहरू बुझेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता पङ्क्तिहरूले चाहिँ त्यसलाई चाहिँ मूल्याङ्कन गरिराख्नु भएको छ जस्तो मलाई लाग्छ।
ओके, जस्तो महाधिवेशनकै कुरालाई जोड्दा रास्वपाले चाहिँ पछिल्लो समयको महाधिवेशनमा बालबालिकाहरूलाई धेरै ठाउँमा समावेश गरायो भनेर चाहिँ सामाजिक सञ्जालमा चर्काचर्की भइरहेको थियो। उहाँहरू प्रतिपक्षमा हुँदाखेरि चाहिँ बालबालिकाहरूलाई राजनीतिमा समावेश गराउनु हुँदैन, होइन, युज गर्नु हुँदैन भन्ने खालको कुराहरूमा अडिग रहेर धेरै पटक त्यो कुरामा आवाज पनि उठाउनु भएको थियो। तर उहाँहरूलाई अहिले पर्दाखेरि चाहिँ धेरै ठाउँमा बालबालिकाहरूलाई समावेश गरियो भन्ने छ। त्यसरी त बालबालिकाहरूको हनन भएन र उहाँहरूले चाहिँ त्यो विषयमा स्पष्ट धारणा पनि दिनुभएको छैन। तपाईँ चाहिँ एउटा जिम्मेवार रास्वपाको एउटा जिम्मेवार पदमा रहेको हिसाबले चाहिँ यसमा तपाईँको धारणा चाहिँ के छ?
मलाई चाहिँ यो ठ्याक्कै यो विषय मलाई थाहा भएन। यदि त्यो हो भने त्यो चाहिँ गलत हो। यसमा चाहिँ जहाँ जहाँबाट यो चाहिँ बालबालिकाहरूलाई चाहिँ रास्वपाको अधिवेशनमा ल्याइएको छ, समावेश गराइएको छ, त्यो क्षेत्रका नेता कार्यकर्ताहरूलाई चाहिँ पार्टीले चाहिँ स्पष्टीकरण लिनुपर्छ होइन। तर मलाई चाहिँ ठ्याक्कै यो विषय चाहिँ थाहा नभएको हुनाले यसमा चाहिँ मेरो चाहिँ
तपाईँको भनाइ चाहिँ ठ्याक्क उहाँ त्यस्तो भएको हो भने चाहिँ छानबिन भएर चाहिँ स्पष्टीकरण गरेर उ गर्नुपर्छ भन्ने कुरा हो।
स्पष्टीकरण चाहिँ छानबिन र स्पष्टीकरण चाहिँ लिनुपर्छ एकदमै।
ओके, त्यस्तै हामीले चाहिँ सामाजिक सञ्जालमा देखिरहेको प्लस हामीले लाइभहरू पनि हेरिरहेको हुन्छौँ। रास्वपाका धेरै सांसदहरू चाहिँ बोल्दा बित्तिकै विवादित भइहाल्नुहुन्छ केही न केही कुराहरू बोल्दाखेरि गर्दाखेरि। यो धेरै विवादमा आउने कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई उहाँहरू?
अब यस्तो हो, धेरैजना अहिले रास्वपामा आउनुभएका नयाँ अनुहारहरू एकदमै उमेरले या राजनीतिका हिसाबले नयाँ हुनुहुन्छ। अब उहाँहरूले चाहिँ गर्न खोज्नुभएका र उठाउनु खोज्नुभएका विषयहरू नितान्त एकदमै समाजप्रति पोजिटिभ र राम्रा छन्, तर बोल्दाखेरि केही कुराहरू चाहिँ त्यो अभ्यास नभएका कारणले केही मिस्टेकहरू भइरहेका छन् र यो स्वाभाविक हो। र यो अहिले जुन अहिले डिजिटल मिडियाको ट्रेन्ड छ, यो क्रिटिसाइज हुनु, आलोचना हुनु स्वाभाविक हो र यसले चाहिँ मान्छेलाई चाहिँ अझ सुध्रिने र आफूलाई चाहिँ राम्रो बनाउने एउटा मौका मिल्छ। यसमा मेरो त्यस्तो एकदमै आफ्नो नितान्त भनौँ न फरक विचार केही पनि छैन।
हिजो सदन सुन्नुभयो?
तपाईँकै क्षेत्रका सांसद केपी खनालज्यूले चाहिँ लम्कीचुवा नगरपालिका अन्तर्गतको अस्पताल बन्न लागेकोमा चाहिँ काङ्ग्रेसको हस्तक्षेप भएर त्यो अस्पताल बन्न सकेन भनेर प्रश्न उठाउनु भएको थियो। तपाईँ त्यही पालिकाको चाहिँ एउटा युवा होइन, साथै एउटा जिम्मेवारी पदको व्यक्ति पनि, त्यो त्यहाँको तपाईँ त्यो त्यहाँको स्थानीय बासिन्दा पनि हो। त्यो हुँदै गर्दाखेरि चाहिँ के साँच्चै नै काङ्ग्रेसको हस्तक्षेपले गर्दाखेरि चाहिँ त्यहाँको अस्पताल बन्न नसकेको हो त?
यो पक्कै पनि यो स्वाभाविक हो। एकदमै हाम्रो माननीयज्यूले उठाउनु भएको कुरा चाहिँ एकदमै गहन छ र यो विषयमा चाहिँ राज्यको चाहिँ ध्यान त्यतातिर केन्द्रित हुनुपर्ने विषय चाहिँ हो। यसमा साँच्चैकै यो भनौँ न दुईजना व्यक्तिको लडाइँमा चाहिँ एउटा जनताले प्रत्यक्ष रूपमा पाउनुपर्ने एउटा जुन सेवा छ, आधारभूत स्वास्थ्य सेवा छ, त्यो त्यहाँबाट वञ्चित भइरहेका छन्। व्यक्तिको लडाइँमा त्यो क्षेत्रका जनता चाहिँ पिल्सिनु हुँदैन, व्यक्ति व्यक्तिको लडाइँमा चाहिँ जनता पिल्सिनु हुँदैन। यसमा चाहिँ राज्यको ध्यान केन्द्रित भएर यो समस्याको समाधान चाहिँ तुरुन्त निस्किनुपर्छ र हामीले पनि बारम्बार यो विषयमा चाहिँ त्यहाँको स्थानीय सरकार, त्यहाँको प्रदेश सरकार र संयमित भएर त्यहाँ देखिएको जुन अहिले समस्या छ, जनताले त्यो अस्पतालमा अहिले भनौँ न सिटामोल नपाउने पर्ने अवस्था उत्पन्न भइसकेको छ। त्यस कारणले व्यक्तिहरूको लडाइँमा जनताहरूले चाहिँ दुःख पाउनु भएन। यसमा चाहिँ नितान्त रूपमा राज्यको ध्यान केन्द्रित भएर तपाईँ हामी सबैजना मिलेर यो त्यहाँको जनतालाई त्यो स्वास्थ्य सेवा जुन पाउनुपर्ने त्यहाँबाट वञ्चित गराउन चाहिँ पाइँदैन भन्ने चाहिँ हो।
त्यस्तै लामो समयदेखि मैले अघि पनि भनिहालेँ, सामाजिक यात्रामा अगाडि बढ्दै गर्दाखेरि तपाईँ कैयौँ पटक हिरासतको हावा पनि खानुभएको हामीले प्रत्यक्ष पनि देखेका छौँ। केही कुराहरू अन्याय अत्याचार भयो देशमा भन्ने तपाईँ सडकमा माइती घरमा आइहाल्नुहुन्थ्यो, आवाज उठाइहाल्नुहुन्थ्यो। तर पछिल्लो समयमा जब रास्वपाको सरकार आयो र तपाईँ रास्वपासँग जोडिनु भयो, त्यस पश्चात तपाईँको नाकमुख हामीले माइती घर मण्डलामा देखेका छैनौँ। अब कि त सरकारले सबै कुरा राम्रो गरिरहेको भएर तपाईँ त्यहाँ उपस्थित नहुनुभएको होला, अब कि त एउटा पार्टीभित्र लागिसकेपछि त्यो पार्टीको नेतृत्वमा रहेको सरकारले जे गरे पनि हामी चाहिँ केही बोल्नु हुँदैन भन्ने खालको मानसिकताले गर्दाखेरि चुप बस्नु परेको केही न केही त कारण पक्कै होला। यसमा चाहिँ तपाईँको कारण चाहिँ के हो? पहिला त्यति माइती घरमा आफ्नो आवाज, किनभने अन्यायका आवाजहरू अहिले त्यहाँ पनि गुन्जिरहेका छन् होइन, कति पीडितहरू आएर माइती घरमा अहिले हामीलाई न्याय चाहियो भनेर आफ्ना आवाजहरू उठाउँदै गर्नुभएको छ। त्यही कन्डिसनमा पहिला तपाईँहरू आएर चाहिँ आफ्ना आवाजहरू बुलन्द गर्ने गर्नुहुन्थ्यो, तर अहिले जब तपाईँ रास्वपाको एउटा जिम्मेवारी पदमा हुनुभयो, रास्वपामा लाग्नुभयो, त्यसपछि चाहिँ तपाईँको बोली नै सुनिएको छैन। यसमा चाहिँ के छ हजुरको?
यस्तो छ, अब माइतीघरमा हामीले हिजो विगतमा पीडितहरूका पक्षमा आवाज उठाउँथ्यौँ, त्यसमा स्वाभाविक छ, त्यसमा तपाईँले भनेको कुरामा दुई मत छैन। तर त्यसमा पनि हामीले चाहिँ हेरफेर गरेर वास्तविक पीडित होइन जसले न्याय पाउनुपर्ने हो र स्टन्टका लागि माइतीघरमा स्टन्ट र मिडियाबाजीका लागि उभिने पीडितहरू पनि हुनुहुन्छ र वास्तविक रूपमा न्यायका लागि त्यहाँ आउने पीडितहरू पनि हुनुहुन्छ। त्यसमा पनि हामी चाहिँ हेरेरै हामी हिजो सडकमा आउँथ्यौँ र अहिलेको सन्दर्भमा पनि कतिपय एकदमै पीडितहरू हुनुहुन्छ, उहाँहरूका पक्षमा हामी गएर बोलिरहेका छौँ, उहाँहरूका समस्या सुनिरहेकै थियौँ। तर अहिले हाम्रो भनाइ के हो भने अब कोही पनि युवा चाहिँ माइतीघरमा जानु नपरोस्, हामी चाहिँ त्यो प्रथाको अन्त्य गर्न पक्षमा लागिरहेका छौँ। हामी अब राज्यलाई चाहिँ अब हामी चाहिँ त्यो जिम्मेवार ढङ्गले हामी चाहिँ अब फेरि त्यो जिन्जी आन्दोलन जस्तो फेरि तडक भडक फेरि ढुङ्गा ढुङ्गा इँटा भनौँ न त्यो प्रहार फेरि त्यो धुवाँ धुम्सो भन्छ नि त्यो टाइपको चाहिँ अब नेपालमा फेरि आन्दोलनहरू ती तरिकाले चाहिँ नबढुन्। हामीले चाहिँ अब सरकारले चाहिँ सुनोस् होइन, सूक्ष्म तरिकाले बरु काम गरोस्, तर सरकारले चाहिँ जनताका पीडाहरू चाहिँ बुझोस् र तिनीलाई समाधान गरोस् भनेर त्यसरी चाहिँ हामी झकझक्याइरहेका छौँ र यसमा चाहिँ हामी विश्वस्त छौँ। हामी चाहिँ केही एउटा पिरियड एउटा हामीले सरकारलाई भनौँ न समय छ, अझै छ, हामी भर्खरै एउटा अहिले 2-4 महिना भयो भनौँ न रास्वपाको सरकार आएको, अझै केही समयहरू बाँकी छन्, हामी पनि हेरिरहेका छौँ। वास्तवमै हामीले खोजेको एउटा सरकार, हामीले चाहेको, नेपाली जनताले चाहेको बन्छ कि बन्दैन भन्ने कुरा त हामीले पनि हेरिरहेका छौँ, नेपाली जनताले पनि हेरिरहेका छन्। त्यस मानेमा हामी विश्वस्त छौँ, सरकारले सकेसम्म जनताका चाहिँ पीडाहरूलाई चाहिँ सुन्नेछ, मलम लाउनेछ र सुनेन भने पनि नेपाली जनताले ठिक पार्नुपर्ने ठाउँमा चाहिँ पार्नुहुन्छ होइन। हामीले नै पार्नुपर्छ भन्ने छैन कि नेपाली जनताले अर्को चुनावमा ठिक पारिहाल्नुहुन्छ नि। त्यस कारणले आत्तिनुपर्ने अवस्था छैन। रास्वपालाई अझै हामीले चाहिँ केही समय कुरेर बुझेर भनौँ न हेर्नुपर्ने अवस्था चाहिँ छ मेरो विचारमा।
धन्यवाद। ठ्याक्क मैले तपाईँको राजनीतिक करियरबाट तपाईँको अर्को व्यावसायिक यात्रालाई जोड्न चाहेँ। तपाईँ एउटा राजनीतिज्ञका साथसाथै तपाईँ एउटा व्यवसायी पनि हो, जो कैलाली जिल्लाबाट काठमाडौँ सङ्घर्ष गर्छु भनेर आउनुभयो र अहिले चाहिँ तपाईँ आफ्नै व्यवसायमा इङ्गेज भएर काम गरिरहनु भएको छ। तपाईँको व्यावसायिक यात्रा चाहिँ कस्तो छ? तपाईँले नर्मली काठमाडौँको जीवन जिउन पुगिरहेको छ कि के छ, कस्तो छ तपाईँको चाहिँ?
अब ठ्याक्कै भन्नुपर्दाखेरि व्यवसाय मेरो अब त्यो हामीले जुन तरिकाले हामी सोचिरहेका छौँ त्यो एउटा लार्ज स्केलमा त्यस्तो केही पनि छैन। काठमाडौँमा टिक्नलाई यहाँ चाहिँ आफ्नो जीवनयापन गर्नलाई चलिरहेको छ र कठिन चाहिँ कठिन छ, तर पनि हामी अब एउटा फरक विचार बोकेका युवा भएका कारणले र भनौँ न हिजोदेखि नै नेपालमा के गर्नुपर्छ, हामीलाई चाहिँ ठुलो महल, ठुलो अब त्यो गाडी बङ्गला भन्ने टाइपको हामीलाई चाहिएन। हामी चाहिँ परिवर्तन हुनुपर्छ यो देश भनेर लागिरहेका छौँ। आफ्नोभन्दा बढी देशको चिन्ता गरेर हामी हिँडेको एउटा युवाहरूको समूहबाट म पनि एउटा बिलोङ्स गर्छु। त्यस कारणले अहिले हामीलाई यहाँ चाहिँ टिक्नलाई खानालाई पुगिरहेको छ। त्यस
ठ्याक्क मैले रोकेँ तपाईँलाई होइन, जस्तो नेपालमा चाहिँ युवाहरू व्यवसाय गर्न डराउँछन्, बरु नेपालमा त्यो 25-30 लाख खर्च गरेर यहाँ व्यवसाय सुरु गर्नुभन्दा बरु बाहिर जान्छौँ भन्ने युवाहरू तमाम रूपमा भेटिएका छन्। र तपाईँले चाहिँ सुरुमा सुरु गर्दाखेरि कसरी सुरु गर्नुभएको थियो? मलाई चाहिँ यो व्यवसाय चाहिँ म नेपालमा गर्न सक्छु भने, किनभने कति युवाहरू डराइराख्नु भएको छ क्या यहाँ इन्भेस्ट गर्नको लागि। अब त्यो वातावरणमा चाहिँ तपाईँले त्यो वातावरणलाई चाहिँ कसरी लिनुभयो अनि अब चाहिँ आउने दिनहरूमा चाहिँ सरकारले चाहिँ कस्तो भूमिका प्ले गर्नुपर्छ ती तमाम युवाहरूको समस्यालाई बुझ्ने गरेर चाहिँ?
यस्तो छ, अब सरकारले चाहिँ अलिकति कस्तो छ भने ट्रेन्ड अलिकति हाम्रोमा नराम्रो छ। युवाहरूको पङ्क्ति चाहिँ सबै विदेश जानुपर्छ, विदेश नै सेक्योर हो, विदेश नै भविष्य हो भन्ने टाइपको छ। तर सरकारले चाहिँ एउटा प्रत्याभूति र एउटा आशा चाहिँ के जगाइदिनुपर्छ भने नेपालमा चाहिँ हुन्छ भन्ने खालको आशा जगाउन जरुरी छ। र कहीँ न कहीँ अहिले तपाईँले मेरो फिल्ड आज म त्यो आर्टिफिसियल ज्वेलरी या सुन पसलसँग रिलेटेड केही सामग्रीहरू, स्टोन राशि, रत्न पत्थरहरू त्यो मैले पसलहरूमा दिन्छु। र
ठ्याक्क मैले जोडिहालेँ, तपाईँले यो व्यवसाय गर्दै गर्दाखेरि तपाईँको चाहिँ भन्न मिल्छ भने यदि तपाईँको इन्कम चाहिँ कति हुँदो रहेछ? तपाईँले यो भनिसकेपछि चाहिँ अरू युवाहरू चाहिँ त्योबाट चाहिँ प्रेरित भएर चाहिँ नेपालमा पनि हुने रहेछ है भनेर चाहिँ तपाईँबाट प्रेरणा मिलेर चाहिँ यहीँ बस्न सक्ने वातावरण सिर्जना होस् भनेर मात्र मैले सोधेको, यदि भन्न मिल्दैन भने ओके छ होइन। तपाईँ चाहिँ अब जुन तमाम युवाहरू बाहिर जान खोज्नु भएको छ उहाँलाई रोक्नको लागि चाहिँ यति इन्कम चाहिँ मन्थली चाहिँ हुनसक्छ र तपाईँहरू हामीहरू तपाईँ जस्तो युवाहरू हामी जस्तो युवाहरू चाहिँ यहीँ बसेर पनि गर्न सकिन्छ भन्ने वेबाट चाहिँ कसरी भन्नुहुन्छ उहाँहरूलाई?
यस्तो छ, अब यसमा ठ्याक्कै यदि हामीले चाहिँ काठमाडौँ जस्तो महँगो सहरमा हामीले चाहिँ यहाँ चाहिँ आफ्नो फ्यामिली, आफ्नो बालबच्चाहरू पढाउन सक्ने अवस्था भएन भने हामीलाई गाह्रो हुन्छ। त्यति चाहिँ हामीले चाहिँ म्यानेज गर्न सकिन्छ। र मैले अब ठ्याक्कै मेरो कमाइ यति हुन्छ भन्नुभन्दा पनि म काठमाडौँमा मेरो बालबच्चा फ्यामिली मजाले यहाँ चाहिँ टिकाउन सक्छु भन्ने चाहिँ आँट, त्यो आँट भएका हिसाबले भनौँ न, र त्यो व्यवसायले त्यति चाहिँ म्यानेज हुने अवस्था भएको हिसाबले म यहाँ टिकिरहेको छु।
त्यही अनुसारको भएको छ।
र अहिले तपाईँले नेपालको यहाँ काठमाडौँकै सेरोफेरोमा हेर्नुभयो भने पनि अधिकांश तपाईँको सामान्य एउटा कपाल काट्ने ठाउँमा चाहिँ नेपाली दाजुभाइहरू एकदमै नेपाली भाषीहरू कम हुनुहुन्छ र त्योभन्दा धेरै भनौँ न एकदमै धेरै इन्डियाबाट आउनुहुन्छ कि उहाँहरू एउटा इन्डियामा यत्रो धेरै भनौँ न त्यो जिडिपी धेरै भएको, त्यहाँ सबै कुराहरू पैसा सम्पन्न भएको देश छोडेर नेपालमा काम गरिराख्नु भएको छ। नेपालमा त्यति धेरै सम्भावनाहरू छ। तपाईँको कपाल काट्ने मान्छेहरूले पनि थुप्रै पैसा कमाएर इन्डिया लगिराख्नु भएको छ। अझ यहाँ नेपालमा चाहिँ तपाईँको गरगहनाहरू जति पनि बन्छ त्यो गरगहना बनाउने कालीगरहरू सबै इन्डियाको हुनुहुन्छ। मासिक 2 देखि 3 लाख 4 लाख रुपियाँ चाहिँ उहाँहरूले भारत लगिराख्नु भएको छ।
ओके।
मैले त्यस कारणले यो सन्देश चाहिँ के दिएँ भने हामीले यहाँ कोसिस गर्ने हो भने 2-4 लाख रुपियाँ कमाउन चाहिँ नेपालमा गाह्रो छैन। त्यो तपाईँले स्रोत चाहिँ पत्ता लगाउनु पर्यो, कोसिस गर्नु पर्यो, कामलाई सानो भन्नु भएन। तपाईँ अधिकांश आज नेपालमा फलफुल पसलहरू भारतीय नागरिकहरूले चाहिँ जोस खोलेर बसिराख्नु भएको छ होइन, फलफुल पसलहरू उहाँहरू चाहिँ आम्दानी नभइकन, आम्दानीको स्रोत नभइकन उहाँहरू कसरी गर्नुहुन्छ त?
होइन? उहाँहरू पनि त भारतदेखि यहाँ आएर गरिराख्नु भएको छ भने तपाईँ हामी किन विदेश जाने, यहीँ गर्न सकिन्छ।
एकदम
यो सम्भावना चाहिँ तपाईँ हामीले त्यो आफ्नोमा क्रिएट गर्नु पर्यो र आफ्नो मानसिकतालाई चाहिँ एकदमै नेपालमा केन्द्रित गर्नु पर्यो।
क्रिएट गर्नुपर्छ।
यहाँ गर्छु भन्ने चाहिँ सोच भयो भने तपाईँ हामीले यहीँ गर्न सक्ने कामहरू धेरै छन्।
ओके, तपाईँलाई एउटा अन्तिम प्रश्न, जस्तो तपाईँ एउटा राजनीतिमा एक्टिभली लागेको मान्छे, तपाईँले सानै उमेरमा विवाह पनि गर्नुभयो, तपाईँको छोराछोरी घर परिवार पनि हुनुहुन्छ, चाहिँ तपाईँ राजनीतिमा लाग्दै गर्दाखेरि तपाईँको परिवारमा चाहिँ के इफेक्ट, तपाईँको अनुभव के इफेक्ट गर्दो रहेछ, अनि राजनीतिक करियरमा गर्दाखेरि चाहिँ परिवारको कस्तो प्रभाव पर्दो रहेछ? कि अब हाम्रो नेपाली समाजमा चाहिँ अब अलिकति राजनीतिमा लागेको व्यक्तिहरूले चाहिँ परिवारमा त्यति धेरै हुँदैन, ब्यालेन्स हुँदैन, होइन, गाह्रो हुन्छ भन्ने खालको कुराहरू पनि आइरहेको हुन्छ। तपाईँहरूको चाहिँ कतिको ब्यालेन्स भइरहेको छ? तपाईँ एउटा राजनीतिज्ञको रूपमा अनि एउटा बाबुको रूपमा, एउटा श्रीमानको रूपमा, एउटा छोराको रूपमा चाहिँ कसरी आफ्नो भूमिकाहरू ब्यालेन्स गरिरहनु भएको छ?
अब कठिन त पक्कै पनि कठिन नै हुन्छ, तर पनि हामीले चाहिँ यो कुराहरू मिलाएर लैजानुपर्ने हुन्छ।
हुन्छ,
अब ठ्याक्कै सजिलो भन्ने चाहिँ छैन।
हजुर,
अब यसमा चाहिँ मैले जे हुन्छ राम्रैकै लागि हुन्छ भनेर आफन्त परिवार सबैलाई कन्भिन्स गरेर लैजाने कुराहरू हो। यसमा चाहिँ अब यसको मसँग यही यस्तै हुन्छ भन्ने चाहिँ ठ्याक्कै शब्द चाहिँ छैन।
हस्, thank you so much. रास्वपाभित्र गुटबन्दी छ भन्छन्, के हो?
त्यस्तो छैन,
रवि लामिछाने राम्रो नेता हुन् कि बालेन शाह?
दुवै राम्रो हुन्।
रास्वपाका नेताहरूलाई टक्कर दिने अन्य पार्टीका कुनै नेता छन् जस्तो लाग्छ?
अहिलेसम्म छैनन्, कालान्तरमा भविष्यमा आउलान्, त्यो ठिक छ, त्यसलाई हामी स्वीकार्नुपर्छ। कोही न कोही, कोहीभन्दा कोही बेटर हुनैपर्छ।
ठुला राजनीतिज्ञ धनी हुनुको कारण के जस्तो लाग्छ?
उहाँहरूको सङ्घर्ष र उहाँहरूको मेहनत सबै कुराहरूले पनि होला।
सबैभन्दा धेरै मनपर्ने नेता को हो?
सबै हुनुहुन्छ मेरा लागि।
विवाहपछि मान्छे बन्धनमा पर्छ भन्छन्, के हो यस?
ठ्याक्कै अब कसैको जीवनमा त्यो लागु हुन्छ, कसैको हुँदैन, मेरोमा चाहिँ छैन।
नेपालको व्यवसायमा सबैभन्दा धेरै मनपर्ने को हुनुहुन्छ?
चन्द्र ढकालजी हुनुहुन्छ, जसको सङ्घर्ष धेरै लामो छ, उहाँ चाहिँ मलाई मनपर्छ।
युवा शक्तिलाई कुन रूपमा बुझ्नुहुन्छ?
मैले युवा शक्तिलाई चाहिँ परिवर्तनको संवाहकको रूपमा लिन्छु।
रवि लामिछाने र बालेन शाहको नराम्रो बानी के लाग्छ?
रवि लामिछाने र बालेन शाहको नराम्रो भन्दाखेरि चाहिँ नेपाली जनताको लागि चाहिँ, आम नेपाली जनताको लागि चाहिँ सबै राम्रो छ, तर पुराना दलका नेताहरूका लागि चाहिँ नराम्रो बानी भनेको उहाँहरूले सबै नेताहरूलाई चाहिँ विस्थापित गरिदिनु भयो। त्यो पुराना नेताहरूका लागि चाहिँ एकदमै नराम्रो बानी हो। नेपाली जनताको लागि चाहिँ होइन कि पुराना नेताहरूका लागि चाहिँ त्यो चाहिँ हो जस्तो लाग्छ मलाई।